हुन त 13 वर्ष अघिदेखि स्थापना भएको कोष र 6 वर्षदेखि औपचारिक रूपमा चाहिँ नि कार्य गरिरहेको कोषले जुन अझै पनि एउटा प्रिमिटिभ स्टेजमै छ, यो कोषको चाहिँ नि चुनौतीहरू धेरै नै छ। अझै चाहिँ अनौपचारिक क्षेत्र थपिँदाखेरि यो कोषलाई निश्चय पनि चुनौतीहरू थपिँदै जानेछ। यसको लागि चाहिँ नि आवश्यक व्यवस्थापन पूर्वाधारको लागि निश्चय पनि यो कोषले मननै गर्नेछ भन्ने विश्वास लिएको छु। र यो कोषमा चाहिँ नि हामीले सुनिरहेछौँ, कोषमा चाहिँ नि पुँजी पैसा चाहिँ थपिँदै गएको छ, कोष चाहिँ नि वृद्धि हुँदै गइरहेको छ। यो कोषलाई चाहिँ नि सही रूपमा उपयोग गर्नुपर्ने, अहिले हाम्रो चेम्बरका अध्यक्षज्यूले भन्नुभयो जस्तो चाहिँ नि नेपालको पूर्वाधारमा विकास निर्माणमा चाहिँ नि गर्नुपर्ने राष्ट्रिय गौरवका योजनाहरू लगायत चाहिँ पूर्वाधारलाई चाहिँ नि नेपालको चाहिँ नि समृद्ध नेपालको परिकल्पनामा गर्नुपर्ने चाहिँ नि विकास निर्माण कार्यहरूमा पनि यसलाई उपयोग गरेर सही सदुपयोग गरेर र मजदुरहरूको भनौँ न यो सुरक्षा कोषले आफ्नो उद्देश्य अनुसार चाहिँ जुन सुरक्षा दिनुपर्ने त्यसमा पनि सफल होस्।